ब्लगमा तपाईहरुलाई स्वागत छ। आउनुस्, फेरि पनि म पोर्चुगलको D1 भिसामा सबैले चाहिँ कुरा गर्नुभएको कारण चाहिँ तपाईहरुलाई चाहिँ D1 भिसाको विषयमा चाहिँ केही कुरा गर्न गइरहेछु। र साथीहरूले सबैले नै कुरा गर्नुभएको छ D1 चाहिँ कस्तो हो के हो भनेर भन्दै हुनुहुन्थ्यो हैन। तपाईहरुलाई चाहिँ म D1 को विषयमा चाहिँ भन्न चाहन्छु। 17-17 लाख तिरेर चाहिँ आउनु, 22-22 लाख तिरेर आउनु चाहिँ यो चाहिँ राम्रो होइन है म भन्न चाहन्छु, किनकि यत्रो धेरै पैसा तिरेर चाहिँ आउनु चाहिँ ठिक होइन। D1 agent चाहिँ राम्रो पर्नुभयो, जो भनौँ न तपाईहरुलाई एक्सेप्ट गर्ने राम्रो पर्यो भने चाहिँ ठिकै हुन्छ, नत्र भने चाहिँ यहाँ पोर्चुगलमा पनि तपाईहरुसँग सिप छैन, कला आफूसँग छैन, केही सिपहरू छैन भने चाहिँ गाह्रो हुन्छ है। र आज मैले एउटा कस्तो भने नेपालमा भनौँ न बसेर चाहिँ केही गर्न सक्नुहुन्न तपाईँहरूले, मलाई थाहा छ, किन भन्दा मैले पनि केही गर्न सकिनँ, तपाईँहरूले पनि केही गर्न सक्नुहुन्न। त्यसैले आउनुहोस् होइन, राम्रो ठाउँमा पस्नुहोस्, पछि पछि केही न केही हुन्छ है। र आज एउटा ठाउँमा गएँ, म पुगेँ काममा, म कामको सिलसिलामा चाहिँ मेरो कन्स्ट्रक्सन लाइनको काम हुन्छ, कुनै बेला कहाँ पुगिन्छ, कुनै बेला कहाँ पुगिन्छ, त्यस्तो हुन्छ होइन। र त्यस्तै सिलसिलामा चाहिँ आज पुगेँ। उहाँ चाहिँ तपाईँको 60 वर्ष भइसक्नु भएको छ है। 60 वर्षको मान्छे हेर्नुहोस् है, के भन्नुहुन्छ उहाँले चाहिँ, म आएको धेरै राम्रो गरेँ है। 60 वर्षमा अझै तपाईँको उहाँको पासपोर्ट एप्लाई गरिसक्नु भएको छ, 2मा पुगेको छ है, 4मा पुगेपछि बल्ल पासपोर्ट आउँछ होइन, 4मा पुगेपछि बल्ल पासपोर्ट आउँछ। उहाँको 2मा पुगेको छ र पनि उहाँले चाहिँ हरेस खानु भएको छैन भन्दै हुनुहुन्छ। 60 वर्षको हुनुहुन्छ, अब आएपछि चाहिँ पासपोर्ट आएपछि चाहिँ कि अमेरिका कि युके जान्छु भन्दै हुनुहुन्थ्यो है। त्यसैले साथीहरू उमेर छँदाखेरि हामी जस्तो त अझ भनौँ न मेरो त अझ उमेरै छ उहाँहरूको हेरिकन चाहिँ है, र उमेर चाहिँ अब किन अब खोलिराखौँ, कसैलाई चाहिन्छ भने बताइदिन सक्छु है। र मेरो त अझ उमेरै छ उहाँहरूको हेरिकन चाहिँ यस्ता भनौँ न 60 70 50 65 वर्षकोसम्म मैले देखेको छु यहाँ पोर्चुगलमा है र युरोपमा। किनकि त्यस्तो साथीहरूसम्म पनि भनौँ न केही गर्छु केही उ गर्छु भनेर चाहिँ बसिरहेको हुन्छन्। तपाईँहरू चाहिँ भनौँ न केही गर्न सक्नुहुन्छ भने आउनुहोस् होइन, नआउनुहोस् भन्दिनँ, तपाईँहरू आउनुहोस् र केही गर्नुहोस् है, प्रगति गर्नुहोस्। नेपालमा चाहिँ तपाईँहरूले चाहिँ केही गर्न सक्नुहुन्छ भने त्यहाँ पनि गर्दा राम्रै हो, नराम्रो चाहिँ होइन होइन, गर्नुभयो भने चाहिँ राम्रै हुन्छ। र तर पनि भनौँ न जति पनि संसारका युरोप, जति पनि संसारका धनी मानी व्यक्तिहरू छन् हेर्नुहोस्, तिनीहरू पनि आज ठाउँमा नभइदिएको भए चाहिँ आज त्यति माथि पुग्थेनन्। कुनै पनि भन्छ नि मान्छेले घाटमा बस्यो भने मुर्दा अवश्य कुऱ्यो भने मुर्दा अवश्य आउँछ भने जस्तै, त्यस्तै तपाईँले एक दिन त आउँछ अवश्य नै है। युकेको सिजनलको लागि पनि मैले धेरै प्रयास, अहिले चाहिँ इन्डियाबाट चाहिँ खुलेको छ। अहिले यो चाहिँ यसमा चाहिँ मैले पूर्ण रूपमा बताइनँ, किन भन्दा त्यसको चाहिँ पूर्ण रूपमा मैले जानकारी लिँदैछु। D1 भिसामा आउन चाहनुहुन्छ भने 16-17 लाख तिरेर चाहिँ तपाईँहरूसँग सिप छ, कला छ भने चाहिँ आउनुहोस् होइन, केही फरक पर्दैन। तर पनि त्यत्रो पैसा तिरेर चाहिँ नआउनुहोस् भन्न चाहन्छु म है। स्पोन्सर चाहिँ अलि राम्रो खालको खोज्नुहोस्, जसले चाहिँ पैसा धेरै नखाने होइन, जसले चाहिँ भनौँ न पैसा धेरै नखाने, अरूलाई उ गर्न नचाहने त्यस्तो मान्छेहरू छ, स्पोन्सर छ भने चाहिँ आउँदा हुन्छ है साथीहरू। D1 भिसामा आउँदाखेरि सबै फ्यामिली एप्लाई सबै थोक गर्न पाइन्छ, अलि चाँडो पनि हुन्छ है, तपाईँको सबै थोक चाँडो चाँडो हुन्छ। र अहिले चाहिँ म सनराइज हेर्न आएको थिएँ, त्यही सिलसिलामा चाहिँ तपाईँहरूलाई एउटा भिडियो मैले बनाएँ होइन। आउँदा हुन्छ, तपाईँको सबै कुरा फ्यामिली एप्लाईदेखि लिएर सबै कुरा चाहिँ हुन्छ, चाँडै नै हुन्छ। हामीहरूभन्दा चाहिँ हामी अरू देशबाट आयौँ होइन, र तपाईँहरू चाहिँ डाइरेक्ट आउन पाउनुहुन्छ भने आउँदा हुन्छ। किन भन्दा नेपालमा चाहिँ धेरै नै गाह्रो छ अहिले, हेर्नुहोस् नेताहरूले कस्तो कस्तो गरिरहेछन् होइन, कस्तो कस्तो भइरहेछ, देशको स्थिति झन् झन् बिग्रिँदै गइरहेछ। सबै 50-60 वर्षको 75 वर्षको मान्छेहरू पनि छन् यहाँ मैले देखेको छु। त्यस्तो मैले 65 आजसम्म चाहिँ 65 वर्षसम्मको भेटेँ। त्यस्तो मान्छेहरू त अब तपाईँको केही गर्छु भन्ने चाहिँ उसले चाहिँ आउँछन् भने तपाईँहरू पनि आउनुहोस् होइन, केही गर्नुहोस्, उमेर छँदै गर्नुहोस् मैले भन्न चाहन्छु है। उमेर छँदै केही गर्नु भने चाहिँ त्यो नै राम्रो हो, त्यो नै एकदम सही कुरा हो है। उमेर छँदै गर्नु भएन भने चाहिँ पछि चाहिँ दुःख हुन्छ है साथीहरू। त्यसैले साथीहरू है बेलैमा आउनुहोस् र केही न केही गर्नुहोस् र आफ्नो उसलाई चाँडोभन्दा चाँडो प्रगतिमा ल्याउनुहोस् है, यही शुभकामना छ। सबैजनाले चाहिँ D1 भिसा कस्तो के भनेर सोध्नुभएको, फ्यामिलीहरू सबै एप्लाई गर्न सक्नुहुन्छ, राम्रोसँग आउन सक्नुहुन्छ तपाईँहरूले होइन। तर स्पोन्सर चाहिँ गतिलो हुनु पऱ्यो तपाईँको होइन। स्पोन्सर गतिलो छैन भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ है। स्पोन्सर गतिलो छ भने चाहिँ तपाईँलाई पैसा त्यति लागत चाहिँ लाग्दैन है, सबै कुरा राम्रोसँग हुन्छ। विचार गरेर आउनुहोस्, गरेर भनौँ न जर्मन, फ्रान्स अझ पनि छ, युरोप कुनै पनि कन्ट्री छिर्नुहोस् है बेलैमा समय छँदाखेरि। किन भन्दा नछिर्दा चाहिँ पछि एकदम तपाईँहरूलाई नै दुःख हुन्छ, ओहो मैले चाहिँ मेरो समय त्यत्तिकै खेर फालेछु भन्ने जस्तो नहोस्, गिल्टी फिल नहोस्। त्यसैले म भन्न चाहन्छु युरोपतिर छिर्नुहोस्। युरोप छिरेपछि छुट्टै आफ्नो लाइफै छुट्टै हुन्छ।
र आज म जुन ठाउँमा पुगेको थिएँ त्यो ठाउँमा आउँदाखेरि, त्यो ठाउँसम्म आउँदाखेरि मैले धेरै स्ट्रगलहरू गरेको छु, धेरै दुःख कष्टहरू गरेको छु। त्यही कारणले पनि तपाईँहरूलाई सुझाव सल्लाह दिन चाहन्छु। समय त्यस्तै छ र भिडियो पनि धेरै लामो भयो है। र युके सिजनल इन्डियाबाट मान्छेहरू आइरहेछ, त्यसको लागि चाहिँ म बुझ्दैछु, बुझ्ने बित्तिकै युके सिजनलको पनि म लिएर आउँछु। हस् त आजलाई यति नै। मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस् भन्दै माग्छु बिदा। हस् त नमस्कार।